मान्छे सडकमा आउँछन्, गोली हान्नुहोस् भनेर चाहिँ रास्वपाको नेताले भनिदिएको।
गोली हान्नुहोस्।
त्यस्तो कुरा हामीले विश्वास गरिदिनु पर्ने। अब यस्तो बेतुकको तर्कमा त के डिबेट गर्नु?
गर्नु पनि हुँदैन। तर तपाईँलाई गिल्टी फिल छ, गर्न सकिएन, असक्षम भएँ भन्नुहुन्छ, माफी माग्नुहुन्छ। तपाईँले भनेको 23 गतेको माग त्यो थिएन माने, 24 गतेको माग त्यो थिएन माने, तर यो मुलुकका लागि आज आवश्यक परेको 84को चुनाव 82लाई मात्रै हो।
मैले अघि पनि भने राष्ट्रिय स्वतन्त्र पार्टीको ले आफूले स्पष्ट ढङ्गले उठाएका मुद्दाहरू, प्रत्यक्ष कार्यकारीको विषय, सङ्घीयताको सुधारको विषय, त्यो सबै विषयहरू कसरी गर्ने?
त्यो त होइन नि। त्यो सक्नु भएन, त्यो सक्नु भएन,
अब त हाउमा जानु पर्यो नि त।
होइन, त्यो त सक्नु भएन नि।
हामी आफै सक्ने ठाउँमा त पुग्न पर्यो नि त।
आन्दोलनले सुशीला कार्की संविधानको कुन धाराले बनायो र भनेका आन्दोलनले बनायो हो। संविधानको धारा 61ले सुशीला कार्कीलाई प्रधानमन्त्री बन्न दिँदैन तपाईँहरूले बल लगाइदिएको भए सम्भवतः यो मुलुक प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्थ्यो, ल त्यो पनि सक्नु भएन।
हो। तर
कम्तीमा पनि विदेशमा हुने ती हाम्रा दाजुभाइलाई समानुपातिकमा मत हाल्ने अधिकार त दिएको भए हुन्थ्यो।
यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले त हामीले त आफै ज्ञापन पत्र दिएर सरकारलाई, मैले इभन तपाईँ होइन, म तपाईँ विदेशमा भएको नेपालीलाई होइन, हामीले अन्तिमसम्म प्रयास बेजिल्ला भोटिङ, जो मान्छे आफ्नो जिल्लाभन्दा बाहिर रहनु भएको छ उहाँहरूले आफू बसेको ठाउँबाट भोटिङ हाल्ने व्यवस्था कम्तीमा पनि जिल्ला सदरमुकाम अथवा चाहिँ प्रदेश सदरमुकाममासम्म गरौँ भन्दा पनि निर्वाचन कानुनले दिँदैन भनेर अथवा चाहिँ ठुला दलले यहाँ
ज्ञापन पत्र दिएर हुँदैन भने जस्तो कर्मचारीहरूले गर्छन् नि, होइन तपाईँहरूलाई चाहिँ तपाईँको सभापतिका पक्षमा हस्ताक्षर गर्न चाहिँ तपाईँलाई कानुन चाहिएन। जनताका पक्षमा ती विदेशमा बस्ने दाजुभाइ जो आजको दिनमा फोन गरेर के भन्छन् आमालाई थाहा छ? आमा, भोट चाहिँ यी पुराना दललाई होइन नि, यिनीहरूले गर्दा हामी विदेशमा आएर यो 45 डिग्रीको तातोमा हामी चाहिँ डढ्नु परेको छ, यिनीहरूले गर्दा हामी हाम्रा चाहिँ 6 महिनाका बालबालिकालाई छोडेर यहाँ आएर खाइ नखाइ काम गर्नु परेको छ, यिनलाई होइन, भोट चाहिँ एकपटक यो वैकल्पिकलाई भन्ने तिनलाई भोट हाल्नका लागि चाहिँ हस्ताक्षर गराउन सकिएन।
हामीले, मैले व्यक्तिगत रूपमै पनि हामीले समग्र पार्टीले निरन्तर दबाब दिइराख्यो। मैले व्यक्तिगत रूपमा पनि पछिल्लो सर्वदलीय समिति केसम्म एकदम लोएस्ट पोसिबल प्रस्ताव मेरो दलहरूलाई के थियो भने ल अहिले समय कम भएको कारणले गर्दाखेरि हामीले गर्न सक्दैनौँ भन्ने मान्ने हो भने पनि कानुनमा नि त प्रबन्ध चाहियो। ल के चाहिँ प्रतिबद्ध सरकारले अध्यादेश ल्याओस् र त्यो अध्यादेशलाई पारित गर्ने सार्वजनिक प्रतिबद्धता गरौँ न त आज हामी भनेर मैले बोलेको छु।
ओके, त्यो पनि हुन्छ। कसले मानेन त्यो?
त्यो त स्थापित ठुला दलहरूले गर्न मान्नु भएन भनेर त्यो धेरैचोटि बाहिर आइसकेको छ।
काङ्ग्रेस, एमाले, माओवादी केन्द्रहरू मानेनन्?
यसमा अलि स्थापित ठुला दलहरू तिनै पार्टीहरूमा अझै बढी एमाले र कङ्ग्रेसमा बाट बढी रेजिस्टेन्स आयो।